प्रत्येक विषयमा विवाद उठाउने, जनतालाई निराश बनाउने, पार्टी पंक्तिलाई निराश बनाउने खालका कामहरू अहिले भइरहेका छन्, भएका छन्। उदाहरणको लागि प्रधानमन्त्री केपी ओलीले संसद विघटनको सिफारिस गर्नुभयो, राष्ट्रपतिले विघटनको घोषणा गर्नुभयो, अनि प्रश्न उठ्यो, प्रधानमन्त्री केपी ओलीले राजीनामा गर्नुभएको छैन, किन राजीनामा गर्नु भएन? अनि राष्ट्रपतिले यो सरकारलाई किन काम चलाउ घोषणा गर्नु भएन? प्रधानमन्त्री केपी ओली त मन्त्रीमण्डल पुनर्गठन गरिराख्नु भएको छ। अहिले संसद विघटन गरेको यो अवस्थामा प्रधानमन्त्री केपी ओलीले कसरी मन्त्री परिषद पुनर्गठन गर्नुभयो? पुनर्गठित हाम्रा साथीहरू, केही साथीहरू त यहाँ पनि उपस्थित हुनुहुन्छ। यस्ता प्रश्नहरू मैले उठाइराखेको पाएँ। म तपाईहरुलाई प्रष्ट शब्दमा भन्न चाहन्छु, हाम्रो अहिलेको संविधानमा यस सम्बन्धमा प्रष्ट एउटा व्यवस्था राखिएको छ। यस बारेमा पनि मुद्दा परेको छ, सर्वोच्च अदालतको यो विचाराधीन छ। त्यसैले यसको धेरै कुराहरू म गर्न चाहन्न, तर एउटा पक्ष तपाईहरुको अगाडि म राख्न चाहन्छु। यो एकदमै स्वाभाविक कुरा हो। हाम्रो संविधानको धारा 77 ले प्रधानमन्त्री रिक्त कति बेला हुन्छन् भनेर लेखेको छ। प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहेमा, उहाँले लिखित राजीनामा दिएमा, विश्वासको मत प्राप्त गर्न नसकेमा आदि प्रष्ट शब्दमा लेखेको छ। र 77 को 3 मा लगेर संविधानले के भनेको छ त भन्दा, यसरी पद रिक्त हुन पुगेकोमा अथवा यस्तो अवस्थामा त्यस्तो प्रधानमन्त्री अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले आफ्नो कार्य सञ्चालन गर्छ। अर्थात् घोषणा भएको निर्वाचन सम्पन्न भएपछि जुन अर्को प्रधानमन्त्री आउँछन् त्यतिन्जेलसम्म यही मन्त्री परिषदले काम गर्छ भनेर, कार्य सञ्चालन गर्छ भनेर हाम्रो संविधानमै प्रष्ट शब्दमा लेखिएको छ। अब यस्तो अवस्थामा यो प्रश्न किन उठाइएको छ मैले बुझेको छैन। म अलिक लाटो लाटो नै छु, धेरै बुझ्दिनँ। अनि त्यति मात्रै होइन, राष्ट्रपतिलाई तानेर राष्ट्रपतिले किन यो नगरेको, यो ढङ्गले चर्चा गर्ने प्रयासहरू पनि भएका छन्। त्यसैले यति मात्रै भनेर संविधान बमोजिम यो सरकार अहिले कार्यरत छ, कार्य सञ्चालन गरिरहेको छ। यो सरकारले सबै कुरा गर्न सक्छ। एउटा सरकारले गर्न पाउने सबै काम यो सरकारले गर्न पाउँछ। जुन दिन निर्वाचन आयोगले आचार संहिता घोषणा गर्छ त्यति बेला आचार संहिताले कतिपय कामहरू रोक लगाउँछ। आचार संहिता घोषणा नगरिन्जेल भने यो सरकारले फुल फ्लेज रूपमा यसले काम गर्न पाउँछ। मैले साथीहरूको तरिका बुझेको छैन। एउटा म अलिक आश्चर्य मानिरहेको छु। मैले अघि पनि भने, यही बीचमा निर्वाचन आयोग गएर हाम्रा केही साथीहरू, मैले नाम पनि बिर्सेँ, अनुहार पनि बिर्सेँ, तर साह्रै 24 घण्टा देखेको भेटेको प्रिय साथीहरू जस्तो लाग्छ। उहाँहरू गएर निर्वाचन आयोगलाई भन्नुभएछ, निर्वाचन आयोगले यो किन कामहरू गरेको? त्यो कामहरू गर्ने सिलसिलामा निर्वाचन आयोग सायद आचार संहिता पनि कुनै पनि बेलामा घोषणा गर्ने अवस्थामा हो।
एकातिर साथीहरू केही पनि नगर भन्नुहुन्छ, अर्कोतिर यो सरकारले किन काम गर्यो पनि भन्नुहुन्छ। निर्वाचन आयोगले आचार संहिता घोषणा गरिसक्दा त सायद उहाँहरूले भन्न पाउनुहुन्थ्यो, अब आचार संहिता घोषणा भयो, यो सरकारले केही पनि गर्न पाउँदैन भन्न पाउनुहुन्थ्यो होला। आफै निर्वाचन आयोगलाई गएर केही पनि काम नगर भन्नुहुन्छ, फेरि यो काम चलाउ सरकार किन यो काम गरेको पनि भन्नुहुन्छ। त्यसैले किन साथीहरू अलिक कन्फ्युज जस्तो, किन अन्यल अन्यलमा परेको जस्तो, म यसको बारेमा अरू धेरै टिप्पणी गर्न चाहन्न। आदरणीय मित्रहरू, यही बेलामा देखिहाल्नुभयो तपाईहरुले, संवैधानिक इजलास हो कि बृहत इजलास भन्ने पनि विवाद भयो। हिजो मात्रै आएर टुङ्गियो। मलाई यही आश्चर्य लागिरहेको छ। निर्वाचन आयोगमा गएर निर्वाचन सम्बन्धी कुनै पनि काम नगर्नु भनेर भन्ने, सर्वोच्च अदालतमा भने इजलासमा भने बृहत इजलास कि यो संवैधानिक इजलास भनेर यहाँहरूलाई थाहा छ। अहिलेसम्म सर्वोच्च अदालतमा दायर भएका जुन रिट निवेदनहरू छन्, त्यो रिट निवेदनहरूको विषयमा सुनवाई सुरु भएको छैन, ढिलाइ गरिएको छ। कसले ढिलाइ गर्यो म त्यतातिर जान्न, यहाँले बुझ्नै भएको छ। अहिलेसम्म सुनवाई सुरु भएको छैन। भर्खर हिजो बृहत इजलास कि यही संवैधानिक इजलासले मुद्दा हेर्ने भन्नेमा विवाद चल्यो। सामान्य मुद्दा दायर गर्दा थोरै पैसा लाग्छ, संवैधानिक इजलासमा मुद्दा अगाडि बढ्दा 5000 रुपियाँ लाग्छ। उदाहरणको लागि यो संवैधानिक इजलासको मुद्दा भनेर 5000 रुपियाँ पनि बुझाउनु भयो साथीभाइहरूले। अनि फेरि संवैधानिक इजलास कि बृहत इजलास भनेर अहिलेसम्म सर्वोच्च अदालतलाई अड्काउने काम भइरहेको छ। बल्ल हिजो अब टुङ्गियो। आइतबारबाट यो निरन्तर सुरु हुन्छ। एउटा चाखलाग्दो एउटा सामान्य सानो कुरा यहाँहरूलाई म बताउँ है, अनि अगाडि बढ्छु म। वास्तवमा कुरा के थियो त भन्दा योभन्दा अगाडि प्रधान न्यायाधीश सुशीला कार्कीज्यू हुनुभएको बेलामा एउटा सर्वोच्च अदालतले निर्णय गर्यो बृहत बेन्चबाटै। त्यसले के भन्यो त भन्दा संवैधानिक इजलास तोक्नको लागि जसमा विवाद छ नि, यहाँले देखिराख्नु भएको छ, त्यो संवैधानिक इजलास कतिजनाबाट तोकिन्छ? अहिले उहाँहरूले नियम बनाएर सर्वोच्च अदालतले 14 जना प्यानल बनाएको छ न्यायाधीशहरूको। त्यो 14 जना न्यायाधीश मध्येमा सर्वोच्च अदालतका प्रधान न्यायाधीशले 5 जनाको बेन्च बनाउने भनेर अधिकार कसलाई दिएको छ? सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई। यो कहिले यो आदेश भयो, कहिले यो तय भयो, टुङ्गो लाग्यो त भन्दा सुशीला कार्कीज्यू प्रधान न्यायाधीश हुँदा त्यति बेला आदेश भएको छ। अब अहिले आएर भने त्यही अनुसार अहिलेका प्रधान न्यायाधीशले संवैधानिक इजलास बनाउने भनेर अगाडि बढ्दा होइन, बृहत इजलास चाहिन्छ भनेर विवाद उठाइयो। तर जे होस्, अहिलेसम्मको छलफल बृहत इजलास कि संवैधानिक इजलास भनेर हो। हिजो बल्ल टुङ्गियो। अब आइतबारबाट यो अहिलेको जुन संवैधानिक इजलास छ नै यो मुद्दालाई निरन्तर सुनवाई गर्छ र एउटा टुङ्गोमा पुग्छ। स्थिति भनेको यो छ। अनि अहिले यही बीचमा धेरै बृहत रूपमा एउटा प्रश्न उठाउने गरेको पाइन्छ, होइन निर्वाचन हुन्छ कि हुँदैन, निर्वाचन कुन मितिमा हुन्छ? प्रधानमन्त्रीज्यू सधैँ भन्नुहुन्छ, हामीसँग सधैँ भन्नुहुन्छ, निर्वाचन वैशाख 17 गते र वैशाख 27 गते सरकारले जुन सिफारिस गरेको छ, जुन घोषणा भएको छ, त्यो मितिमा हुन्छ। प्रधानमन्त्रीले जसले संसद विघटनको सिफारिस गर्नुभएको हो, उहाँ संसद विघटनको बारेमा बोल्न सक्नुहुन्छ। मैले सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको सन्दर्भको कुरा गरेको हुँ, किनभने म भनिराखेको छु, अहिले पनि भन्छु, यो कुरा सर्वोच्च अदालतमा विचाराधीन भएको हुनाले मेरो यसमा धेरै भन्नु छैन है भन्ने गरेको छु नि। तर प्रधानमन्त्रीलाई यो कुरा लाग्दैन, किनभने प्रधानमन्त्री स्वयंले संसद विघटनको सिफारिस गर्नुभएको हो। उहाँले भन्न पाउनुहुन्छ, भन्न सक्नुहुन्छ, मैले यो कारणले संसद विघटन गरेको हो। अब के ठिक हो सर्वोच्च अदालतले निर्णय गर्छ। तर मैले यहाँ जोड दिन खोजेको वैशाख 17 गते र वैशाख 27 गते निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरामा वैशाख 17 र 27 गते निर्वाचन हुँदैन, यो सरकारले गर्दैन भन्ने भ्रम फैल्याएर सर्वोच्च अदालतलाई अनावश्यक दबाब दिने प्रयास भएको छ भन्ने विज्ञहरूको टिप्पणी छ। मेरो आरोप होइन, यो मेरो भनाइ होइन, तर विज्ञहरूको टिप्पणी छ। निर्वाचन नै हुँदैन, तोकिएको मितिमा निर्वाचन गर्दैन जस्ता भ्रमहरू फैलाएर सर्वोच्च अदालतलाई अनावश्यक दबाब दिने, नहुने निर्वाचनको सम्बन्धमा श्रीमान किन अगाडि बढ्ने जस्ता कुराहरू गर्न खोजिएको छ भन्ने कुरा उठेको छ। म अरू यसबारेमा थप्न चाहन्न। छोटकरीमा तोकिएको समयमा निर्वाचन गर्नुपर्छ, तोकिएको समयमा निर्वाचन हुन्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। वास्तवमा देश त निर्वाचनमा गइसकेको छ, मैले अन्यथा भन्न खोजेको होइन। स्वयं हेर्नुहोस्, प्रतिपक्ष निर्वाचनमा गइसकेको छ। हाम्रा प्रमुख प्रतिपक्षको कार्यक्रमहरू हेर्नुहोस् त यहाँहरूले, उहाँहरूका विरोधका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू, प्रतिपक्षले सरकारको कदमको बारेमा चर्चा गर्नु, टिप्पणी गर्नु, त्यसलाई अन्यथा मान्नु हुँदैन। त्यो उहाँहरूको कुरा हो। उहाँहरूले यो असंवैधानिक भन्नुभएको छ, त्यसको लागि विरोधको कार्यक्रम राख्नुभएको छ। त्यो अचम्मको कुरा होइन। उहाँहरूले त्यो कार्यक्रम राख्दा पहिलो कार्यक्रम राख्नुभयो 165 निर्वाचन क्षेत्रमा आमसभा, त्यसपछि अर्को कार्यक्रम राख्नुभयो गाउँ नगरमा आमसभाहरू, कार्यक्रमहरू, अब वडा वडासम्म पुग्ने रे। हेर्नुहोस् है, हाम्रा प्रतिपक्षी प्रतिस्पर्धीले त निर्वाचन सम्बन्धी काम त झन्डै झन्डै भ्याउन थाल्नुभयो, तपाईँ हामी चाहिँ अझै पनि धेरै काम गर्न बाँकी छ। त्यसैले मैले आग्रह गर्न खोजेको के हो त भन्दा सिङ्गो देश निर्वाचनमय हुनेतर्फ अगाडि बढिरहेको छ। हामीले यो कुरालाई केन्द्र बनाएर अगाडि बढ्नुपर्छ। यो नै हाम्रो जिम्मेवारी हो भन्ने मेरो आग्रह छ। प्रधानमन्त्रीज्यूले यस दिशामा सिङ्गो देशलाई आग्रह गरिसक्नु भएको छ। यसमा म अरू लामो चर्चा गर्न चाहन्न। आयोगमा आधिकारिकताको विवाद छ। आयोगमा यो आधिकारिकताको विवाद भएको हुनाले धेरै लामो म यसमा टिप्पणी गर्न चाहन्न। यो पनि आयोगको विचाराधीन छ। तर यति कुरा तपाईहरुलाई म भन्न चाहन्छु, हामीले साह्रै मेहनत गरेर, साह्रै गम्भीर छलफल गरेर, तयारी गरेर हाम्रा विधानहरू, हाम्रा अभ्यासहरू त्यसको यथार्थ धरातलमा उभिएर हामीले निर्वाचन आयोगलाई आफ्नो लिखित जवाफ बुझाएका छौँ। हामी ठूलो सङ्ख्यामा निर्वाचन आयोगमा उपस्थित भएर हामीले हाम्रो लिखित दस्तावेज प्रमुख निर्वाचन आयुक्त लगायत आयुक्तहरूलाई दिएका छौँ।
हामीले भनेका छौँ। म एक दुईवटा कुरा मात्रै राख्न चाहन्छु। हाम्रो पार्टीको निर्णय गर्ने प्रक्रिया, यसलाई तपाईहरूले कसरी हेर्नुपर्छ, हामीले यो कुरा विस्तृत रूपमा राखेका छौँ। वास्तवमा जति बेला एकता भयो, एकता हुँदा दुई पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा यो एकता हुन्छ भनेर पनि कसैले पत्याएका थिएन। हामीले निर्वाचनको गठबन्धन गर्दा धेरैले पत्याएका थिएनन्, तर हामी गठबन्धन गरेर अगाडि बढ्यौँ। पछि दुई पार्टीको बीचमा एकता कायम गर्यौँ। दुई पार्टी बीचको एकता घोषणा गर्दा हाम्रा दुई अध्यक्षले, हाम्रा पार्टीका अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उहाँहरूले घोषणा गर्नुभयो। तपाईँ हामीलाई सम्झना छ, त्यो घोषणा गर्दा हामीले 60-40 को रेसियोमा हामीले घोषणा गर्यौँ। दुई अध्यक्षले सचिवालय घोषणा गर्नुभयो, स्थायी कमिटी घोषणा गर्नुभयो, केन्द्रीय कमिटी घोषणा गर्नुभयो। हामीले त्यसलाई मान्यौँ, अनुमोदन गर्यौँ। त्यो 60-40 भनेको के को आधारमा गरिएको थियो? त्यो सबै सन्दर्भलाई ध्यानमा राखेर तपाईँहरू एउटा निष्कर्षमा पुग्नुपर्छ। हामीले निर्वाचन आयोगलाई भनेका छौँ, हामीले त्यति मात्र होइन, यो सम्पूर्ण यो सिङ्गो पार्टीको विधि प्रक्रिया भनेको सहमति र समझदारी हो। सहमति र समझदारीमा आधारित भएर हामी अगाडि बढ्छौँ। हामीले हाम्रो विधानमा त्यो लेखेका छौँ, हाम्रो त्यो अभ्यास त्यो छ। त्यो कारणले गर्दा हाम्रो पार्टीको एकतालाई यति लामो समय लाग्यो, हामीले त्यो भनेका छौँ। तर अहिले त्यसतर्फ म लामो चर्चा गर्न चाहन्न। बहुमत र अल्पमतका कुराहरू ल्याउँदै विग्रह उत्पन्न गर्ने काम भयो। अहिले त उहाँहरू हुँदाहुँदा कारबाहीतिर अगाडि बढ्नुभयो र अहिले हामी यो ठाउँमा उभिएका छौँ। हामीले प्रष्टसँग यो सम्पूर्ण दस्तावेज हाम्रा प्रत्येक निर्णयहरूमा हाम्रा प्रथम अध्यक्ष केपी ओलीको हस्ताक्षरले मात्रै सबै काम कारबाहीहरू भएका कुराहरू लगायतका यी सम्पूर्ण कुराहरू हामीले निर्वाचन आयोगमा बुझाएका छौँ। कतिसम्म भने हाम्रा यी अन्य साथीहरूले बुझाउनु भएको, निर्वाचन आयोगमा बुझाउनु भएको कागजमा पनि हाम्रो उपस्थितिमा एक नम्बरमा त केपी ओली नै रहेछ, किनभने उहाँ त एक नम्बरै हो, त्यसमा त विवाद भएन। उहाँहरूले बुझाएको कागजमा पनि एक नम्बरमा केपी ओली छ। अनि मैले अन्यथा उहाँहरूलाई जिस्काउन खोजेको होइन, महासचिव त रहँदै रहेनछ। उहाँहरूले बुझाएको कागजमा महासचिव त छँदै रहेनछ। अचम्म होइन, अब छैन त छँदै छैन त कहाँबाट ल्याउने? त्यसैले हाम्रो भनाइ छ, प्रथम अध्यक्ष केपी ओली, महासचिव विष्णु पौडेल जहाँ छ त्यहीँनिर पार्टी छ। अघि कमरेडले भन्नुभयो जहाँ केपी ओली त्यहीँ हाम्रो पार्टी, सही हो। तर मैले महासचिव किन जोडेँ त भन्दा हाम्रो विधान बमोजिम पार्टी अध्यक्षको निर्देशनमा, केपी ओलीको निर्देशनमा महासचिवले बैठक बोलाउँछ। महासचिवै नभएको त्यो साथीहरूले कसरी बैठक बोलाएर हाम्रा कमरेड केपी ओलीलाई कारवाही गरिराख्नु भएको छ। हुँदा हुँदा त आज त महासचिव नै निकालिदिनु भएछ। कसरी यो सम्भव छ? हाम्रा बृहत दस्तावेज हामीले निर्वाचन आयोगमा बुझाएका छौँ, तर मुख्यतः यही कुराहरूमा आधारित भएर हामीले भनेका छौँ। हामीले प्रश्न उठाएका छौँ, पार्टीको लागि, नेकपाको लागि पार्टी महाधिवेशन ठुलो हो। पार्टी महाधिवेशनबाट निर्वाचित भएर आएका केपी ओली अर्को पार्टीको महाधिवेशनबाट निर्वाचित भएका पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरूले एकताको घोषणा गर्नुभयो। एकता नटुङ्गिजेलसम्म महाधिवेशन पनि एकताको महाधिवेशन हुन्छ, सहमति र समझदारीको महाधिवेशन हुन्छ भनेर घोषणा गरिएको छ। तर यो अचानक कहाँबाट केपी ओलीलाई निष्कासन गर्दै कारबाही गर्दै त्यति बेला निर्वाचित महाधिवेशनमा केपी कमरेडसँग निर्वाचन लडेर हार्नुभएका साथी पो अचानक अध्यक्ष हुनुभयो रे भन्ने यो समाचार साँच्ची नै हो? निर्वाचन आयोगमा हामीले सोध्यौँ, यहाँहरूले कुरा बुझिहाल्नुभयो। त्यसैले यही आधारमा आधारित भएर पार्टीको आधिकारिकताको विषय टुङ्गिनुपर्छ, यसमा अन्यथा हुन सक्दैन। हुन त साथीभाइहरूले यो हाम्रो पक्षमा भएन भने आँधी बेरी आउँछ भन्नुभएछ। कसले भन्नुभयो त्यो चाहिँ बिर्सेँ मैले। त्यसैले हामी त प्रष्ट छौँ, हामी आँधी बेरी आउँछौँ भन्दैनौँ। हाम्रो विधान बमोजिम, हाम्रो अभ्यास बमोजिम, देशका संविधान कानुन प्रक्रिया बमोजिम हामीले आधिकारिकता पाउने बाहेक त्यसको अर्को विकल्प छैन। यही विश्वासका साथ कमरेडहरू अगाडि बढ्नुहोस्, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हामीले संविधान निर्माण गर्यौँ, हाम्रा अनुभवमा आधारित भएर विश्वकै अनुभवलाई ध्यानमा राखेर हामीले संविधान निर्माण गर्यौँ। हिजो अस्ति सर्वोच्च अदालतमा मुद्दा परिसके पछाडि साथीहरूले मलाई पनि खुब मन पराउने साथीहरूले माया गरेर मैले बोलेको पनि भाइरल बनाइदिनु भएछ। उहाँहरूलाई मैले धन्यवादै दिन पाएको छैन, म उहाँहरूलाई धन्यवाद दिन्छु। अहिले यसबारेमा अरू टिप्पणी गर्दिनँ। मैले त्यति बेला भने पनि साथीहरूले यसको बारेमा चासो राखेर मलाई सोधेको भए त मै भनिदिन्थेँ। 2076 साल श्रावण 4 गते संसदले मेरै पहलमा आयोजना गरेको धुलीखेलको संसदीय मामला पत्रकार समाजको कार्यक्रममा पत्रकारहरूलाई प्रशिक्षित गर्ने सिलसिलामा मैले संविधान बारेमा बोलेका कुराहरू त्यहाँ छन्। ती कुराहरू मैले बोलेका कुराहरू त्यहाँनिर राखिएका छन्। तर अहिले प्रसङ्ग अर्को छ। त्यो के हो त भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूले केही विषयहरू उठाएर उहाँले संसद विघटन गर्नुभयो। उहाँले भन्नुभयो संविधानमा यो देशको राज्य प्रणाली संसदीय शासन प्रणाली हुन्छ भनेर लेखेको छ। म धेरै धारा उपधारामा जान चाहन्न, प्रष्टै छ। त्यो संसदीय प्रणाली भनेको के हो? प्रधानमन्त्रीज्यूको लिखित जवाफमा पनि त्यो व्याख्या गरिएको छ। उहाँले भन्दा पनि हामीलाई त्यही भन्नुहुन्थ्यो। उहाँले भन्नुभएको छ संसदीय शासन प्रणाली भनेको प्रधानमन्त्रीको आफ्नो एक प्रकारको विशेषाधिकार पनि हुन्छ, त्यसलाई संविधानले कहीँ पनि निषेध गरेको छैन। यो अवस्थामा 2/3 बहुमत भन्ने, 2/3 बहुमतले काम गरेन भनेर आरोप लगाउने, तर मलाई भने सिंहको भाँच्न नदिने, यो अवस्थामा मैले कहाँ जाने, मलाई देखाइदिनु पर्यो। प्रधानमन्त्रीज्यूको यो प्रश्न छ। प्रधानमन्त्रीजीले यही कुरा भन्दै हामीलाई उहाँले आफ्नो लिखित जवाफमा मैले यो कुराको जवाफ लिनको लागि कुनै पनि देशमा र यो देशमा पनि सबैभन्दा सक्षम भनेको जनता हो। लोकतन्त्रमा जनता नै सबैभन्दा निर्णायक हुन्। त्यसैले मलाई परेको यो अप्ठ्यारो, मसँग यत्रो बहुमत हुँदाहुँदै पनि मलाई काम गर्न नदिएको, सिंहको भाँच्न नदिएको यो कुरा लिएर म जनताको बीचमा जान्छु भनेर उहाँले जनतामा जाने निर्णय गर्नुभयो। उहाँले यही भन्नुभएको छ। अब जनतामा जाने निर्णय गर्नु बेठिक हो, जनतामा जानु बेठिक हो भनेर कसैले भन्नुहुन्छ भने अब त्यसको बारेमा अहिले म धेरै चर्चा गर्दिनँ। अब चुनाव हुँदा जनताले फैसला गर्नुहुन्छ, जनतामा जान्छु भन्नेलाई जिताउने कि जनतामा जानु हुँदैन भन्नेलाई जिताउने, त्यो त जनताको निर्णयको कुरा हो। अहिले यसबारेमा धेरै चर्चा गर्दिनँ। त्यसैले अहिले यी प्रश्नहरू छन्, यो प्रश्नहरूको बारेमा सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छ यो विषय। त्यसैले यो विषयमा म अहिले बोल्दिनँ है। यो विषयमा सर्वोच्च अदालतले फैसला गरेको भोलिपल्ट मात्रै बोल्छु है भनेर मैले बोलेको हुँ, भनेको हुँ। त्यसमा म कायम छु, म मौन होइन, मैले यति कुरा बोलेको छु। त्यसैले सम्मानित सर्वोच्च अदालतले यसबारेमा अब चाँडै निर्णय गर्ला। त्यो निर्णय अनुसार हामी सबैले अगाडि बढ्नुपर्छ भन्ने कुरामा विवादै छैन। म यसमा यति मात्रै चर्चा गर्न चाहन्छु।